देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। उनै महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीलाई प्रणाम गर्दै श्रीमद्देवीभागवतमहापुराण अन्तर्गत आजको प्रसङ्गको प्रारम्भ हुन्छ। व्यासजीले भन्नुहुन्छ, हे राजेन्द्र जनमेजय, तब शत्रुहरूबाट सन्त्रस्त भएका डराएका देवताहरूले यस प्रकार स्तुति गरिसकेपछि भगवतीले आफ्नो शरीरबाट एउटा अर्को रूप प्रकट गर्नुभयो। जब भगवती पार्वतीको विग्रह कोषबाट अम्बिकाका रूपमा प्रकट हुनुभयो तब उहाँ सम्पूर्ण जगतमा कौशिकी यस नामले स्तुत्य हुन लाग्नुभयो। पार्वतीको शरीरबाट ती भगवती कौशिकी प्रकट हुनुभएपछि शरीर क्षीण हुनाको कारण ती पार्वती कृष्ण वर्णकी हुनुभयो। अत उहाँ कालिका नामले विख्यात हुनुभयो। ती कालिका मसी समान कालो वर्णकी तथा महाभयङ्कर प्रतीत हुनुभयो। दैत्यहरूका लागि भय बढाइदिने, भक्तहरूका लागि समस्त मनोरथ पूर्ण गर्नुहुने ती भगवती कालरात्रि यस नामले पुकारिन लाग्नुभयो। समस्त गरगहना आभूषणहरूद्वारा मण्डित र लावण्य गुणले सम्पन्न भगवतीको त्यो दोस्रो रूप कौशिकी अत्यन्तै मनोहर प्रतीत भइरहेको थियो। त्यसपछि अम्बिकाले मुस्कुराएर देवताहरूसित यो भन्नुभयो, तपाईहरू निर्भय रहनुहोस्, म तपाईहरूका शत्रुहरूको वध अहिले गरिदिनेछु। तपाईहरूको कार्य मलाई सम्यक प्रकारबाट सम्पन्न गर्नु छ। म रणरूपी मैदानमा विचरण गर्नेछु र तपाईहरूको कल्याणका लागि निशुम्भादि दानवहरूको संहार गर्नेछु। तब यस्तो भनेर क्रोधले उन्मत्त, गर्वले उन्मत्त ती भगवती कौशिकी सिंहमा सवार हुनुभएर देवी कालिकालाई साथमा लिएर ती शत्रुहरूको नगरतर्फ प्रस्थान गर्नुभयो। कालिका सहित देवी अम्बिका त्यहाँ पुगेर नगरको उपवन सानो वनमा रोकिनुभयो। तत्पश्चात उहाँले जगतलाई मोहमा पार्नेहरूलाई पनि मोहित पार्ने खालका अचम्मका सुन्दर गीत गाउन लाग्नुभयो। त्यस मधुर गानलाई सुनेर पशु पक्षी पनि मोहित भए, आकाश मण्डलमा रहेका देवगणहरू पनि अत्यन्तै आनन्दित भए। त्यसै समय शुम्भको चण्ड तथा मुण्ड नामक दुई सेवक जो भयङ्कर दानव थिए स्वेच्छापूर्वक डुल्दै त्यहाँ आइपुगे। उनीहरूले देखे कि दिव्य स्वरूप भएकी भगवती अम्बिका गायनमा लीन हुनुहुन्छ र कालिका उहाँका सम्मुखमा विराजित हुनुहुन्छ। हे नृपश्रेष्ठ, ती दिव्य रूप भएकी भगवतीलाई देखेर दुवै दानव विस्मयमा परे। ती तुरुन्त शुम्भको समीपमा पुगे। आफ्ना महलमा बसेको त्यस दानवराज शुम्भको समीपमा गएर ती दुवैले शिर झुकाएर राजालाई प्रणाम गरी अत्यन्तै मधुर वाणीमा भने, हे राजेन्द्र, कामदेवलाई पनि मोहित पारिदिने एक सुन्दरी हिमालयबाट यहाँ आएकी छिन्। उनी सिंहमा सवार छिन् तथा सबै शुभ लक्षणहरूले सम्पन्न छिन्। यस्ती उत्तम स्त्री न स्वर्गमा छन्, न गन्धर्वलोकमा, न सम्पूर्ण पृथ्वीमा यस्ती सुन्दरी न कहिले विगतमा भएकी थिइन्, न भविष्यमा हुनेछिन्। यस्ती सुन्दरी त न कहीँ देखियो न कहीँ सुनियो नै। हे राजेन्द्र, उनी यस्तो गाउँछिन् कि उनको गायनमा सबै मुग्ध हुन्छन्। उनको मधुर स्वरबाट मोहित भएर जङ्गली जनावरहरू पनि उनैका समीपमा गएर लट्ठ भएर बसिरहन्छन्। हे नृपश्रेष्ठ, अब तपाईँ यो पत्ता लगाउनुहोस् कि उनी कसकी पुत्री हुन् र के का निम्ति यहाँ आएकी हुन्। त्यसपछि उनलाई तपाईँ कहाँ राख्नुहोस्, किनभने ती सुन्दरी तपाईँ जस्तै शक्तिशालीका लागि योग्य रहेकी छन्। यो जानकारी प्राप्त गरी तपाई त्यस सुन्दर नेत्र भएकी स्त्रीलाई आफ्नो घरमा लिएर आउनुहोस् र आफ्नी भार्या बनाउनुहोस्, किनभने यस्ता स्त्री निश्चित रूपले संसारमा अन्यत्र कहीँ पनि छैनन्। हे राजेन्द्र, तपाईले देवताहरूका सम्पूर्ण रत्न आफ्ना अधिकारमा पारिसक्नु भएको छ त फेरि हे नृपश्रेष्ठ, यस्तै सुन्दरी कन्या रत्नलाई पनि तपाई आफ्नै अधिकारमा किन पार्नुहुन्न? हे राजेन्द्र, तपाईले बलपूर्वक इन्द्रको ऐश्वर्ययुक्त ऐरावत हात्ती पारिजात वृक्ष र सात मुख भएका उच्चैश्रवा घोडालाई पनि खोस्नुभयो। हे नृप, तपाईले ब्रह्माजीको हंसध्वज सम्पन्न दिव्य तथा रत्नमय अद्भुत विमानलाई बलपूर्वक आफ्नो अधिकारमा पारिदिनुभयो। हे राजेन्द्र, तपाईले बलपूर्वक कुबेरको पद्म नाम गरेको निधिलाई खोस्नु भएको छ र वरुणको सेतो छातालाई आफ्नै अधिकारमा पार्नु भएको छ। हे नृपश्रेष्ठ, तपाईका भाइ निशुम्भले पनि वरुणलाई पराजित गरी वरुणको पासोलाई हठपूर्वक खोज्नु भएको छ। हे महाराज, तपाईको डरले समुद्रले कहिल्यै पनि नओइल्याउने कमल पुष्पहरूको माला र विविध प्रकारका रत्न तपाईलाई प्रदान गरेका छन्। तपाईले मृत्युलाई जितेर त्यसको शक्तिलाई तथा यमराजलाई जितेर त्यसको अति भीषण दण्डलाई आफ्नो पूर्ण अधिकारमा पार्नु भएको छ। हे राजेन्द्र, तपाईको पराक्रमको अरू के वर्णन गरौँ? समुद्रबाट उत्पन्न भएकी कामधेनु गाईलाई तपाईले खोज्नुभयो, जो यस समय तपाई कहाँ विद्यमान छन्। हे राजेन्द्र, मेनकादि अप्सराहरू पनि तपाईकै अधीनमा रहेका छन्। यस प्रकार जब तपाईले सबै रत्न बलपूर्वक खोज्नु भएको छ, तब नारीहरूमा रत्न स्वरूपा ती सुन्दरीलाई पनि आफ्नो अधिकारमा किन ग्रहण गरिसक्नु भएको छैन? हे भूपति, तपाईको गृहमा विद्यमान समस्त विपुल रत्न त्यस सुन्दरीबाट सुशोभित भएर यथार्थ रूपमा वास्तवमै रत्न बन्नेछन्। हे दैत्यराज, तिनै लोकमा यस्ता सुन्दरी स्त्री छैनन्। अतः तपाई त्यस मनोहरिणी स्त्रीलाई शीघ्र लिएर आउनुहोस् र आफ्नी भार्या बनाउनुहोस्, आफ्नी श्रीमती बनाउनुहोस्। चण्डमुण्डको मधुमय अमृत समानको अक्षरहरूले युक्त यो मधुर वचन सुनेर प्रसन्न मुखमण्डल भएको शुम्भ आफ्नो समीपमा बसेको सुग्रीवसित भन्न लाग्यो, हे बुद्धि सम्पन्न सुग्रीव, तिमी दूत बनेर जाऊ र मेरो कार्य सम्पन्न गर। त्यहाँ तिमीले यस्तो कुराकानी गर्नु जसबाट ती कृशोदरी यहाँ आउनेछिन्। बुद्धिमान जनहरूले स्त्रीहरूका विषयमा साम र दान दुई उपायहरूको प्रयोग गर्नुपर्दछ, यस्तो श्रृङ्गार रसका विद्वानहरूले भनेका छन्। भेद नीतिको प्रयोग गर्नाले रसको आभास मात्र हुन पाउँदछ र दण्ड नीतिको प्रयोग गर्नाले रसभङ्ग हुन जान्छ, प्रेम सम्पन्न हुन सक्दैन। अतः ज्ञानी जनहरूले बुझेका जनहरूले दुवै दोषपूर्ण बताएका छन्। हे दूत, यस्ता कुन चाहिँ स्त्री होलान् जो सामदान यी मुख्य नीतिहरूबाट सम्पन्न मधुर तथा हाँस परिहासले परिपूर्ण वाक्यहरूद्वारा काम पीडित भएर वशीभूत हुँदैनन्। शुम्भद्वारा भनिएका अत्यन्त प्रिय तथा चातुर्यपूर्ण कुरा सुनेर सुग्रीव बडो वेगपूर्वक त्यता गयो जहाँ जगदम्बिका विराजमान हुनुहुन्थ्यो। त्यहाँ उसले देख्यो कि एउटी सुन्दर मुख भएकी युवती सिंहमा सवार छिन्। तब जगदम्बिकालाई प्रणाम गरी मधुर वाणीमा भन्न लाग्यो, हे सुजगना, देवताहरूका शत्रु राजा शुम्भ सर्वाङ्ग सुन्दर र पराक्रमी रहेका छन्। सबैलाई जितेर उनी तिनै लोकका अधिपति भएका छन्। तपाईँको सौन्दर्यको विषयमा सुनेर तपाईप्रति आसक्त मन भएका उनै महाराज शुम्भले व्याकुल भएर मलाई तपाईँको समीपमा पठाउनु भएको हो। हे तन्वङ्गी दैत्यपति, शुम्भले तपाईँलाई प्रणाम गरी जुन प्रेमपूर्ण वचन भन्नुभएको छ उनको त्यस वचनलाई तपाईँ सुन्नुहोस्। उहाँले भन्नुभएको छ, हे कान्ता, मैले सबै देवताहरूलाई जितेको छु। यस समयमा तिनै लोकको राजा हुँ। म यहाँ रहँदै सदा यज्ञ भागलाई प्राप्त गर्दछु। सबैले गरेका यज्ञका फलहरू मलाई प्राप्त हुन्छन्। मैले स्वर्गलोकका सबै सार वस्तुहरू खोसेको छु र त्यसलाई रत्नविहीन पारिदिएको छु। देवताहरू कहाँ जति पनि रत्न थिए ती सबैलाई मैले हरण गरेर ल्याएको छु। हे भामिनी, तिनै लोकमा सबै रत्नहरूको भोग गर्ने एकमात्र म नै हुँ। देवता, दैत्य र मनुष्य सबै मेरा अधीनमा रहन्छन्। तिम्रा गुणहरूले कानहरूका मार्गबाट मेरो हृदयमा प्रवेश गरी मलाई पूर्ण रूपले तिम्रो वशमा पारिदिएको छ। अब म के गरौँ? म त तिम्रो दासका रूपमा परिणत भइसकेको छु। हे रम्भुरु, म तिम्रा अधीनमा छु। तिमी मलाई जति पनि आज्ञा प्रदान गर त्यसलाई म गर्नेछु। हे सुन्दर अङ्गहरू भएकी, म तिम्रो दास हुँ। काम बाणद्वारा मेरो रक्षा गर। हे मरालाक्षी, तिम्रो अधीन भएको म कामातुरलाई तिमी स्वीकार गर र तिनै लोककी स्वामिनी बनेर उत्कृष्ट सुखहरूलाई उपभोग गर। हे कान्ता, म मरण पर्यन्त तिम्रो आज्ञाको पालन गर्नेछु। हे वरारोहा, म देवता, सुर तथा मनुष्यहरूबाट अवध्य छु। हे सुमुखी, मलाई पति बनाएर तिमी सदा सौभाग्यवती रहनेछौ, किनकि कसैले मलाई मार्न सक्ने छैन। हे सुन्दरी, जहाँ तिमीलाई मन लाग्छ त्यहीँ विहार गर। मदले आलस्यमा परेकी कामिनी, मेरा स्वामी ती शुम्भको कुरामाथि आफ्नो मनमा राम्ररी विचार गरी तिमीलाई जे जस्तो भन्नु छ त्यसलाई प्रेमपूर्वक मधुर वाणीमा भन। हे चञ्चल कटाक्षवाली, म त्यो सन्देश तुरुन्त शुम्भजीका साथमा लगेर निवेदन गर्नेछु। दूतको त्यो वचन सुनेर देवताहरूको कार्य सिद्ध गर्नुहुने भगवती अत्यन्तै मधुर मुस्कान गरी मिठो वाणीमा भन्न लाग्नुभयो, म महाबली राजा शुम्भ तथा निशुम्भ दुवैलाई जान्दछु। उनीहरूले सबै देवताहरूलाई जितेका छन् र आफ्ना शत्रुहरूको संहार गरेका छन्। ती सबै गुणहरूका राशि हुन् र सबै सम्पदाहरूको भोग गर्नेवाला हुन्। ती दानी महापराक्रमी सुन्दर कामदेव सदृश रूप भएका 32 लक्षणहरूले सम्पन्न र देवता तथा मनुष्यहरूबाट अवध्य रहेका छन्। यो जानेर म त्यस महान असुरलाई हेर्ने इच्छाले यहाँ आएकी हुँ। जस्तो रत्न आफ्नो शोभालाई अझ धेरै बढाउनका लागि सुनका नजिक आउँदछन्, त्यस्तै म आफ्ना पतिलाई हेर्नका लागि टाढादेखि यहाँ आएकी छु। सबै देवताहरू पृथ्वी लोकमा मान प्रदान गर्ने सबै मनुष्य, गन्धर्व, राक्षस तथा जति पनि प्रिय दर्शन प्राणीहरू छन् ती सबैलाई मैले देखेकी छु। साराका सारा शुम्भको आतंकबाट डराएका छन्। डरले काम्दै बस्छन् र सदा व्याकुल रहन्छन्। शुम्भको गुण सुनेर उनलाई हेर्ने इच्छाले म यस समय यहाँ आएकी छु। हे महाभाग्यशाली दूत, तिमी जाऊ र महाबली शुम्भसित एकान्त स्थानमा मधुर वाणीमा मेरा शब्दहरूमा यो कुरा भनिदेऊ। हे राजेन्द्र, तपाईलाई बलवानहरूमा सबैभन्दा बलशाली, सुन्दरहरूमा अति सुन्दर, दानी, गुणी, पराक्रमी, सबै विद्याहरूमा पारङ्गत, सबै देवताहरूलाई जित्नेवाला, कुशल, प्रतापी, श्रेष्ठ कुलवाला, समस्त रत्नहरूको भोग गर्नेवाला, स्वतन्त्र तथा आफ्नो शक्तिले समृद्धिशाली बनेको जानेर म तपाईलाई पति बनाउन इच्छुक छु। हे नराधिप, म पनि निश्चित रूपले तपाईँको योग्य छु। हे महामती, म तपाईँको यस नगरमा आफ्नो इच्छाले आएकी छु। तर हे राक्षस श्रेष्ठ, मेरो विवाहमा केही शर्त छ। हे राजेन्द्र, पूर्वमा मैले सखीहरूका साथ खेल्दाको समयमा आफ्नो बालक स्वभावको कारणले गर्दा आफ्नो शारीरिक बलको अभिमानका कारण संयोगले ती सखीहरूका समक्ष एकान्तमा यो प्रतिज्ञा गरेकी थिएँ कि मेरो समान पराक्रम भएका जो वीरले रणमा मलाई स्पष्ट रूपले जित्ने छन् उनैलाई मैले वरण गर्नेछु, पतिका रूपमा सम्मान गर्नेछु। मेरो यो कुरा सुनेर सखीहरूको मनमा ठूलो विस्मय भयो र ती जोर जोरले हाँस्न लागे। तिनले भन्न लागे, यिनले शीघ्रतापूर्वक यो कस्तो भीषण तथा अद्भुत प्रतिज्ञा गरिन्। अतएव हे राजेन्द्र, तपाईँ पनि मेरो यस्तो पराक्रमलाई जानेर यहाँ आफ्नो बलद्वारा मलाई जितेर आफ्नो मनोरथ पूर्ण गर्नुहोस्। हे सुन्दर, तपाईँ अथवा तपाईँका भाइ रणमैदानमा आएर युद्धद्वारा मलाई जितेर विवाह गरून्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका पावन कथाहरूलाई श्रवण गर्नेछौँ। उनै जगदम्बाको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। नमस्कार।